नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको, तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीय तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनःपुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ। सम्मेलनमा अति कम विकसित मुलुकको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ। सम्मेलनमा मैले गरेका सम्बोधनहरूबाट बहुपक्षीय मञ्चमा नेपाल तथा विकासशील देशहरूका विकास वित्त सम्बन्धी अपेक्षाहरू मुखर गरिएको छ। सम्मेलनका विविध कार्यक्रमहरूमा गरेको सम्बोधनले औपचारिक विकास सहयोग लगायत सहुलियतपूर्ण अन्तर्राष्ट्रिय विकास सहयोग अति विपन्न मुलुकहरूका मात्र नभई अन्य विकासशील मुलुकहरूको दिगो विकास तथा जलवायु समस्या समाधानका लागि अत्यावश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। यी कार्यक्रमहरूले नेपालको अति कम विकसित मुलुकहरूबाट स्तरोन्नति लगायत देश विकासको अठोट तथा विकास साझेदारीका प्राथमिकताहरू मुखरित गर्ने अवसर प्रदान गरेका छन्। सम्मेलनका क्रममा बहुसरोकारवालाहरू सम्मिलित विकास सहयोग सम्बन्धी गोलमेच बैठकको सहअध्यक्षता तथा अति कम विकसित देशहरूको उच्चस्तरीय बैठकको अध्यक्षताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह गरेको छ। सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्। नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका स्पेनी व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूको कार्यक्रमलाई मैले गरेको सम्बोधनले आर्थिक कूटनीतिलाई अगाडि बढाउन सहयोग गरेको छ। साथै मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको हुँदा ती क्षेत्रमा वैदेशिक लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको छ। समग्रमा विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता बहुआयामिक रहेको देखिन्छ, जहाँ नेपाल लगायत अति कम विकसित तथा विकासशील देशहरूको पक्षमा नीतिगत पैरवी गरिएको छ। सम्मेलनका क्रममा विभिन्न देशहरूसँग भएका द्विपक्षीय संवादले ती देशहरूसँगको सम्बन्ध र सहकार्य अझ सुदृढ बनाउन मद्दत पुग्ने अपेक्षा गरेको छु। भ्रमणका क्रममा व्यावसायिक समुदाय तथा गैर आवासीय नेपालीहरूसँग अन्तर्क्रिया गरी नेपालमा लगानी गर्न अनुरोध गरेको छु। यसले नेपालको अन्तर्राष्ट्रिय छवि, विकास मुद्दाहरूमा नेतृत्वदायी भूमिका र आर्थिक साझेदारी प्रवर्धन गर्न उल्लेख्य भूमिका खेल्ने देखिन्छ। यसै क्रममा मेड्रिडमा मैले त्यहाँको प्रसिद्ध म्युजियम को भ्रमण लगायत विश्वस्तरमै प्रसिद्ध रहेको रियल मेड्रिड रङ्गशाला त्यो पनि अवलोकन गरेँ र त्यसबाट दुई देशका खेल सम्बन्धलाई अभिवृद्धि गर्ने कुराहरूदेखि लिएर हाम्रो खेल र हाम्रा स्टेडियमहरूलाई कसरी लानुपर्छ भन्ने सम्बन्धमा अलिकति थप नलेज प्राप्त गर्ने कुराहरू, ती कुराहरू पनि लाभ भएका छन्। यसरी वास्तवमा यसपटकको भ्रमणले नेपालको हित, नेपालको पहिचान र नेपालको आवाज त्यो मात्रै होइन, हामीले आफू जस्ता भूपरिवेष्टित अल्पविकसित राष्ट्रहरूको समेत आवाजलाई मुखरित गर्ने कामहरू त्यहाँ गरेका छौँ र एक ढङ्गले नेतृत्वदायी भूमिका समेत खेलेका छौँ।
यति मैले अहिले यस गरिमामय सदनलाई जानकारी गराउन चाहेँ। धन्यवाद।